किसानका समस्या, जिज्ञासा, प्रश्नहरूको समाधान खोज्ने तपाईको आफ्नै कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्नमञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुविना के.सी। कार्यक्रममा हामी किसानका समस्या अनि जिज्ञासाहरू सामाजिक सञ्जाल, किसान कल सेन्टर र किसानकै खेतबारीमा गएर समेट्ने गर्दछौँ र सोही सम्बन्धित विज्ञ र निकाय मार्फत सम्बोधन गरी प्रस्तुत गर्दछौँ। पशुपालन गर्दा विभिन्न रोग प्रकोप देखा परिरहन्छन्, जसमा परजीवी जनित रोग व्याधिको अत्याधिक प्रभाव पर्दछ। परजीवी जनित रोग व्याधिहरू मध्ये पशुको पेटमा पाइने जुका नामले पनि हो। यो परजीवी पशुको शरीरमा प्रवेश गरेपछि समय अनुसार उपचार नपाए पशुको मृत्यु समेत हुने गरेको पाइन्छ, जसको कारण पशुपालक किसानलाई लाखौंको क्षति हुने गर्दछ। यसरी रोगका शिकार भएका किसानका पशुधनको क्षति त हुन्छ नै, यस्ता रोगी पशुका दुध र मासु सेवन गर्दा मानव स्वास्थ्यमा समेत असर पुर्याएको पाइन्छ। कार्यक्रमको प्रारम्भमा आज हामी किसानका पशुधनमा देखिएको जुका र नाम्ले रोगको समस्याको समाधान खोज्नेछौँ। काभ्रेस्थलीका केही पशुपालक किसानको घर गोठमा नै गएर उहाँहरूको पशुधनमा देखिएको रोग र समस्याको बारेमा हामीले सोधेका छौँ।
समस्या त गाई बस्तुलाई पनि नाम्ले पर्ने हरेक हुन्छ।
गाईलाई अब मिल्क फिभर हुने, अनि त्यो अब भुँडी फुल्नेहरू त्यस्तो रोग भइरहन्छ हैन। अनि त्यो नाम्ले जुकाहरू।
वस्तु पाले पनि बिरामी हुन्छन् बेला बेला, कहिले औषधि उपचार गर्नु परिहाल्यो, त्यो नि समस्या नै हो।
कहिलेकाहीँ अब त्यो खोरात भन्ने आउँछ, अनि कहिलेकाहीँ अब दिशा अलि पातलो गर्ने आउँछ, अनि नाम्ले भन्ने छुट्टै रोग हुन्छ, गाईहरूको पनि रोग हुन्छ नि त। अब त्यही हो, नाम्लेले सतायो भने खानेकुरा खाँदैन।
यी समस्याहरू केही किसानलाई मात्र नभई आम किसानका लागि पनि सहयोगी भूमिका खेल्न सक्छ।
नाम्ले हुने मुख्य कारण चाहिँ के भने यो जुन ठाउँमा हामीले पशुहरू चराउँछौँ अथवा चाहिँ अलि बढी सेपिलो र बढी चाहिँ पानी बग्ने ढाब भन्छौँ नि, त्यस्तो ढाब खेतहरूमा पानी बगिराख्ने ठाउँहरूमा चाहिँ यो नाम्ले किराको चाहिँ होस्ट भन्छ, जुन चाहिँ विशेष गरी यो सङ्ख्य किराहरू हैन, सङ्ख्य किराभित्र नाम्लेको जीवनचक्र चल्ने र जुन जुन ठाउँमा चाहिँ सङ्ख्य किरा रहन्छ विशेष गरी चाहिँ पानी ढापिलो क्षेत्रमा, र त्यो क्षेत्रमा चाहिँ नाम्लेको फुल र नाम्लेका चाहिँ नाम्ले परजीवीको चाहिँ मिरासिडियम चाहिँ त्यसको जीवनचक्रको एउटा चाहिँ अवस्था हो जुन चाहिँ घाँसमा रहेको हुन्छ र त्यस्तो सङ्क्रमित अथवा चाहिँ ती मिरासिडियम इन्फेक्टेड घाँसहरू भएको ठाउँमा चराउनाले अथवा त्यस्तो ठाउँको घाँस सङ्कलन गर्दाखेरि पशुमा गाईहरूमा चाहिँ ती घाँसहरूको माध्यमबाट चाहिँ नाम्लेका चाहिँ जुन ती मिरासिडियम एक किसिमका लार्भाहरू हुन् तिनीहरू शरीरभित्र जान्छ र शरीरभित्र गइसकेपछि चाहिँ यसले चाहिँ विशेष गरी कलेजो र पित्तथैलीमा चाहिँ यिनीहरू हुर्किन्छन्। यो चाहिँ नाम्ले माटे भनेर हामी भन्छौँ। विशेष गरी यो एक किसिमको चाहिँ प्लेटीहेल्मिन्थिस ग्रुपमा पर्ने हैन, नाम्ले फित्ते जुका, नाम्ले जुका र गोलो जुका गरेर तीन किसिमका हुन्छन्। तीमध्ये चाहिँ यो नाम्ले जुका चाहिँ यी तीन मध्येमा पनि सबभन्दा बढी हानिकारक रूपमा मानिन्छ, किनभने यसले कलेजोमा असर गर्छ र कलेजो शरीरको चाहिँ पशुको शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हुने र यसमा चाहिँ यसको चाहिँ एकदमै नरम र यसमा चाहिँ यी परजीवीले चाहिँ धेरै क्षति गर्ने हुनाले यसले चाहिँ पशु कमजोर हुने र यसको चाहिँ समयमा उपचार गरिएन भने पशुको मृत्यु समेत हुन सक्ने सम्भावना आउँछ। यस्तो लक्षण देखाउने बित्तिकै नियमित रूपमा चाहिँ गोबर जाँच गर्न चाहिँ सिफारिस गरिन्छ, किनभने नजिकैको नगरपालिका अथवा गाउँपालिकामा रहेको पशु सेवा शाखा अथवा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अहिले जिल्लाहरूमा रहेको छ र ती कार्यालयहरूमा गोबर जाँचको सुविधा रहेको छ।
र किनभने हामीले पशुलाई चाहिँ गोबर जाँच गर्दाखेरि यस्ता समस्या छैन भने अनावश्यक रूपमा औषधि खुवाउन पनि जरुरी हुँदैन र यो नाम्ले जुकाको चाहिँ समस्या चाहिँ सजिलोसँग हामीले गोबर जाँचबाट पत्ता लगाउन सकिने र गोबरमा यस्ता परजीवीको चाहिँ लोड भन्छौँ कि कति धेरै चाहिँ अन्डाहरू छन् त्यसको आधारमा चाहिँ प्राविधिकको सल्लाहमा चाहिँ हामीले जुकाको औषधि खुवाउनुपर्छ। र यदि कुनै ठाउँहरूमा जुका नाम्लेको परीक्षणको लागि गोबर जाँचको सुविधा नभएको ठाउँहरू छ भने प्रत्येक 3-3 महिनामा चाहिँ पशुहरूलाई चाहिँ नाम्ले जुका विरुद्ध चाहिँ औषधि खुवाउन सक्यौँ भने यसबाट हुने क्षति चाहिँ हामी न्यूनीकरण गर्न सकिन्छ। र यो 3-3 महिनामा चाहिँ औषधि खुवाउने भनिएको कारण चाहिँ के त भन्दा पशुले सधैँ लगभग कुनै न कुनै तरिकाबाट घाँसहरूमा चाहिँ यस्ता परजीवीको अन्डा अथवा लार्भाहरू उनीहरूको शरीरमा आइरहेको हुन्छ र शरीरभित्र पुगेर यसले चाहिँ शरीरभित्र यसको जीवनचक्र जुन लाइफ साइकल कम्प्लिट भएर यसले चाहिँ शरीरलाई असर गर्ने अवस्था पुग्नको लागि लगभग 3 महिनाको समय लाग्छ। र त्यसैले 3-3 महिनामा हामीले पशुलाई चाहिँ जुका नाम्ले विरुद्ध औषधि खुवायौँ भने यो समस्याबाट निराकरण गर्न सकिन्छ। र यसको साथसाथै अन्य चाहिँ उपायहरू चाहिँ सकेसम्म ढापिलो क्षेत्रहरूमा हैन, बढी चाहिँ पानी चाहिँ ओसिलो क्षेत्रहरू, घोल क्षेत्रहरूमा चाहिँ पशुहरू नचराउने हैन, बढी चाहिँ यो सङ्ख्य किराको चाहिँ पपुलेसन भएको क्षेत्रहरूमा चाहिँ घाँसहरू नकाट्ने अथवा परालहरू पनि हामीले विशेष गरी परालहरू दाइँ गरेर खुवाउँदाखेरि, दाइँ गर्दाखेरि चाहिँ त्यसको जुन बाहिरी भागमा रहेका जुन अन्डाहरू अथवा चाहिँ त्यसको त्यहाँबाट रिमुभ हुने हुनाले पनि त्यत्तिकै खुवाएको परालभन्दा दाइँ गरेर खुवाएको पराल चाहिँ यो नाम्ले जुकाको सङ्क्रमणको दृष्टिकोणले बढी सुरक्षित हुन्छ।
पशुको पेटमा लाग्ने नाम्ले जुकाको समयअनुसार रोकथाम गर्दा उत्पादन क्षमतामा पर्ने दुष्प्रभाव तथा पशुपालक किसानको पशुधन क्षति हुनबाट जोगाउन सकिने रहेछ। अब कार्यक्रममा साना किसानले भोग्नु परेका समस्याको समाधान खोज्नेछौँ। काठमाडौँकी इन्दिरा फुयालले एक रोपनीमा तरकारी खेती गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, व्यावसायिक रूपमा गर्ने ठूला किसानको फार्ममा मात्र व्यापारी पुग्ने, तर आफूहरू जस्तो थोरै परिमाणमा गर्ने किसान भने आफ्नो उत्पादनको लागि बजार खोज्दै आफै हिँड्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ।
तरकारीमा समस्या अलिअलि उत्पादन भयो भने पनि अब काठमाडौँको छेउ भए पनि लानलाई हामीलाई अलिक गाह्रै छ। अब लय अब बेच्ने गर्ने ठाउँ छैन। अब कोही बेला डोकै बोकेर हिँड्नुपर्छ बजार गयो भने पनि। गाडी आउँछ भए पनि अब किनबेचको ऊ नभएपछि त भाउ नभएपछि अब कोहीले घर घरमा पनि डुलाउन नि हिँड्नु पर्यो। त्यो कलेक्सन गर्ने ठाउँै राम्रो छैन नि।
लामो समयदेखि किसानका हक हित र कृषि क्षेत्रको उत्थानमा प्रवर्धनमा लागिरहनुभएका कृषक महासंघका केन्द्रीय संस्थापक अध्यक्ष समेत रहनुभएका उद्धव अधिकारीले इन्दिरा फुयालको यो समस्याको बारेमा के सुझाव दिनुहुन्छ त?
आफूसँग भएको बारीमा भएको थोरै तिनी उत्पादन बोकेर बजारसम्म जाँदै गर्दा उसलाई व्यापारीले गर्ने व्यवहार, उसलाई यातायातको साधनको चाहिँ नि त्यो सहायक कर्मचारीले गर्ने व्यवहार देखि लिएर सामान्य आफ्ना इष्टमित्रहरूले समेत गर्ने व्यवहारहरू समेत चाहिँ नि फरक छ हेर्नुहोस् होइन। त्यसैले स्वाभिमानको प्रश्न अर्को बडो जटिल प्रश्न छ, विशेष गरेर साना किसानहरूको सवालमा कुरा गर्नुपर्दा। अनि समस्या पहिला तपाईँको स्वाभिमानबाट सुरु हुँदै गएर त्यसपछि अन्य धेरै कुराहरूसँग जोडिँदै आउँछ। तपाईँ जस्तो बिउका कुरा गर्नुहोस्, मलका कुरा गर्नुहोस्, सिँचाइका कुरा गर्नुहोस्, अनि त्यसपछि त्यसको उत्पादनको बजारको कुरा गर्नुहोस् होइन, यो सबैतिर चाहिँ किसानहरूले चाहिँ समस्या मात्रै झेल्नुपर्ने अवस्थामा आम नेपाली किसानहरू छन् अहिलेको सन्दर्भमा। अहिलेको कृषिको व्यावसायिक प्रारूपहरूबाट हाम्रा नीतिहरू त्यतातिर बरालिएको छन्। त्यसबाट चाहिँ हाम्रो अहिले यथार्थता धरातल चाहिँ साँच्चै तपाईँको जीविकोपार्जनमुखी खेतीपाती प्रणाली छ, तर सरकारी दस्तावेजहरू चाहिँ हाम्रा नीतिहरू चाहिँ विशेषतः अलिकति कृषिलाई व्यापारिक मोडलबाट मात्रै अगाडि बढाउन सकिन्छ भन्नेबाट चाहिँ त्यसबाट गाइडेड छन्। त्यो दुईटा कुराको तालमेल मिलिरहेको छैन होइन। त्यसलाई अब यसलाई समाधानका उपायहरू के हो भनेर तपाईँले सोध्नुभयो भने पहिलो कुरा त के भने किसानको पहिचान हुनु पर्यो होइन, किसान को हो भन्ने कुरो चिन्नु पर्यो। अनुदान पाउने बेला तपाईँको गलत किसानहरू आउने, अनि तपाईँको राजनीतिक किसानहरू चाहिँ कार्यकर्ताहरू किसानको रूप बदल्ने, उद्योगी व्यापारीहरू राजनीतिक के भन्छ किसानको रूपमा भेषमा बदल्ने, र त्यो रियल किसान चाहिँ कहिले पनि सरकारको सेवा सुविधाबाट वञ्चित हुने, उसको पहुँच कहिले पनि नआउने एउटा खालको जो अवस्था छ, यसलाई किसानको पहिलो कुरो पहिचान हुनु पर्यो, त्यो अनुसारको वर्गीकरण हुनु जरुरी छ। हेर्नुहोस्, नेपालमा धेरै खालका किसानहरू छन् आजका दिनमा। तपाईँको सामान्य एउटा चाहिँ नि तपाईँको जीवन निर्वाहका लागि खेतीपाती गर्ने किसानहरूदेखि लिएर ठुला ठुला औद्योगिक घरानाहरू समेत अहिले खेतीपातीमा अहिले आकर्षित भइरहेको सन्दर्भ छ। म जस्ता अरू धेरै किसानहरू हुनुहुन्छ। हेर्नुहोस्, अहिले बजारकै अभावले गर्दाखेरि मान्छेहरू चाहिँ बिस्तार बिस्तार किसानहरू उत्पादकबाट उपभोक्तामा रूपान्तरण हुँदैछन्। ए केही हुँदैन, नाफा हुँदैन, हुने केही होइन, बेकारमा अब बरु नगरौँ, बरु किनेर खाउँ, दुधै खाने भने दुई माना किनेर खाउँला होइन, तरकारी भए पनि किनेर खाउँला, अब यहाँ गुप्ताजीको चाहिँ साइकल आइहाल्छ, उसँग किनेर खाउँला भनेर मान्छे चाहेर नचाहेर बिस्तार बिस्तार चाहिँ उत्पादकबाट चाहिँ आफ्ना घर वरिपरिका करेसाबारीका जमिनहरू बाँझो राखेर भए पनि उनीहरू उपभोक्तामा रूपान्तरण भइरहेको सन्दर्भ छ। यसलाई यदि रोक्ने हो भने हाम्रो साना साना बजारहरूको व्यवस्थापन गरिदिनु पर्यो। त्यसो हुँदै गर्दा हेर्नुहोस्, अहिले धेरै उत्पादन हुन्छ, हामी एकै ठाउँमा धेरै फलाउने भन्दा पनि धेरै घरमा थोरै फलाउने जो हाम्रो चाहिँ रणनीति हाम्रो नेपालको सन्दर्भमा चाहिँ बढी उपयोगी हुनसक्छ र त्यसले तपाईँले अहिले उठाउनु भएको सङ्कलन केन्द्रको मुद्दालाई चाहिँ त्यसरी सम्बोधन गर्छ होला। साना साना किसान बजारहरूको कन्सेप्टलाई चाहिँ लिएर आउनुपर्ने हुन्छ।
कार्यक्रममा अब हामी धान भण्डारणमा देखिएका किसानका समस्याको समाधान खोज्नेछौँ। असारमा मानो रोपेका किसानले यति बेला मुरी फलाएर धमाधम भित्राउँदैछन्, तर मुरी फलाएर मात्र किसानलाई कहाँ सुख छ र? सही र सुरक्षित तरिकाले धान भण्डारण गर्न नजान्दा घुन पुतली लगायतका किराले किसानका सारा दुःख र मेहनत बालुवामा पानी हाले बराबर बनाइदिन्छ। यति बेला किसानहरू वर्षभरि खाने धानको भण्डारणमा जुटेका छन्, तर भण्डारण गरेको केही समय नहुँदै किसानहरूले घुन पुतली जस्ता किरा लागेको गुनासो गर्न थालिसकेका छन्। हामीले सामाजिक सञ्जालबाट किसानले राख्नु भएको धानमा लाग्ने किरा, घुन पुतली सम्बन्धीको केही समस्या समेटेका छौं र सम्बोधन गर्ने कोसिस गरेका छौं।
अहिले चाहिँ किसान दाजुभाइहरू चाहिँ धान भित्र्याउने बेला भएको हो। त्यसै कारणले गर्दाखेरि जहाँ असिना परेको छैन अथवा जहाँ एकदम आकाश खुलेको छ, घाम लागेको छ, त्यहाँ त खासै समस्या हुँदैन। यहाँहरूले चाहिँ धान काटिसकेपछि धानलाई सुरुमा सामान्यतया के हुन्छ भने 13% धानमा मोइस्चरको मात्रा हुनुपर्छ। 13% भन्दा बढी भयो भने ती धानहरूमा घुन लाग्ने, किराहरू लाग्ने सम्भावना धेरै हुन्छ। उहाँहरूले धानलाई म्याक्सिमम सुकाउनु पर्यो र दाँतले यदि धान जुन बेला यसरी टुकर्दाखेरि कट्ट गरेर बज्छ र टुक्रिन्छ भने हामीले यो बुझ्नुपर्छ कि यो धान चाहिँ सुकिसक्यो, यसलाई भकारीमा राख्दा हुन्छ, भण्डारण गर्दा हुन्छ। तपाईँले 13% भन्दा बढी मानौँ न 20%मा धानमा भकारीमा राख्नु भने त्यहाँ मैले भने किराहरू लाग्ने, धान सर्ने सम्भावना हुन्छ। 13% भन्दा कम मोइस्चर भइदियो भने त्यो चाहिँ अर्को वर्ष चाहिँ जब तपाईँ सुकाउ के भन्छ बिउको लागि राख्नुहुन्छ अथवा अन्य प्रोसेसको लागि धान मेसिनमा लगेर मिलिङ गर्नुहुन्छ, कुट्नुहुन्छ, त्यो बेला चाहिँ त्यो धान चाहिँ के हुन्छ भने टुक्रिने गर्छ। त्यसै कारणले जुनसुकै धान उत्पादन कम्पनी मिलिङ मेसिनहरू हुन्छन् त्यहाँ एउटा सानो मोइस्चर मिटर हुन्छ, त्यसको आधारमा चिनिन्छ। अथवा हाम्रा गाउँघरमा अनुभवी जो किसान दाजुभाइ हुनुहुन्छ उहाँलाई सोधेर पनि हामी भन्न सक्छौँ कि यो धान कुट्ने बेला भयो कि भएन। यसरी यो आधारमा हामी चाहिँ धान भण्डारण गर्न सक्छौँ। दोस्रो कुरा, यदि धान भण्डारण गर्दाखेरि घुन लाग्छ भने के गर्ने? त्यो बेला चाहिँ हामीले सबभन्दा राम्रो उपाय के हो भने निमका पातहरू हुन्छन् हैन, बकाइनोका पातहरू हुन्छन्, यी पातहरू थोरै थोरै राखिदिनुपर्छ धानसँगै। यो वर्ष हाम्रो धान छ, यो धानलाई हामी बिउको लागि मात्र राख्छौँ भने त्यो के गर्ने? त्यो बेला एउटा उपाय छ घुनबाट बचाउने, नदीको बालुवा, खरा बालुवा भन्ने गर्छ, ओरिजिनल बालुवा हुन्छन् हैन। ओरिजिनल बालुवालाई लिएर तपाईँले धानसँग मिसाइदिनुहोस्। धान पनि हुनसक्छ, गहुँ, मकै जे हो, जुनसुकै बाली होस्, मसरो होस्, ती सुक्खा बालुवा चाहिँ धानसँग मिसाउनुहुन्छ भने के हुन्छ भने जुन घुनहरू आउँछन् त्यो घुनहरू बालुवाको यति मसिनो मसिनो उसको रेसाहरू जस्तो धारिलो हुन्छ कि घुन कट्छ त्यसमा बालुवाले है। यो किसिमले पनि थोरै थोरै धान खानको लागि होइन, बिउ भण्डारणको लागि जुन धान छ थोरै धानहरू हुन्छन् उसलाई त्यसरी भण्डारण गर्न सक्नुहुन्छ। तेस्रो उपाय छ भण्डारण गर्ने, सेल्फोस ट्याब्लेट आउँछ है। त्यो ट्याब्लेट चाहिँ एउटा भकारीमा राख्नुहोस् र एउटा ट्याब्लेट यहाँ एग्रोभेट फार्महरूमा पाइन्छ, त्यो एउटा ट्याब्लेट त्यसमा राखिदिनुहोस्, एउटा दुईटा। त्यो ट्याब्लेट पोइजनस हुन्छ, बच्चाहरूबाट टाढा राख्नुपर्छ। एउटा टुक्रा यो लुगा हुन्छ, जस्तै रुमाल भयो हैन, यो रुमाल जस्तो यो कपडामा बाँधेर ट्याब्लेटलाई त्यसपछि यसरी बाँधेर र त्यो धानको भकारीमा राखिदिने। त्यसको गन्धले गर्दा पनि के हुन्छ, कमर्सियल लेभलमा त्यही सेल्फोस ट्याब्लेटहरू राखेर हामीले भकारीलाई र धानलाई सुरक्षित राख्ने काम गर्छौँ।
प्राविधिक अधिकृत डाक्टर उज्जवल कुशवाले दिनुभएको धान भण्डारण सम्बन्धीको यो सुझाव धान किसानका लागि सहयोगी भूमिका खेल्न सक्छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईले आफ्नो सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.aitc.gov.np र info@aitc.gov.np मा इमेल गरेर पनि पठाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले हाम्रो पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 95000 मा फोन गरेर पनि आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ। हवस् त, आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता फेरि यस्तै तपाईहरूकै समस्या र जिज्ञासाहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।